जसरी अग्निमाङ ओग्निमाङ भन्छ हामी, फरफरिरहेको छ। सम्पूर्ण माङहरूलाई, देवी देवताहरूलाई, गुरुजनहरूलाई सम्झँदै सासङ्ग सेवा चढाउँदै तपाईँहरू समक्ष म उपस्थित भएको छु। सरले धेरै कुरा भन्नुभयो, त्यति धेरै त म छुइनँ, यद्यपि गर्ने कर्म हो, गर्नुपर्दछ। अनि मलाई सरले एउटा जिम्मेवारी दिनुभएको थियो, महागुरु उहाँको चाहिँ जीवनी थोरै भए पनि भाइ प्रस्तुत गर्नुपर्छ। म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु, तपाईँ हामी सामान्य मान्छेहरूको जीवनी त लेख्नु अनि भन्नुपर्दा महाकाव्य हुन्छ भने साक्षात् ईश्वर नै तागेरा निङ्वाभुमाका अवतार महागुरुको जीवनी हामी लेखेर अनि वाचन गरेर सकिन्न। यो सत्य हो, यो ध्रुव सत्य हो, यो तथ्य हो। यद्यपि मैले थोरै केही जानेका, रिसर्च गरेका कुराहरू लेखेको छु, उक्त कुरा तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। भुल त्रुटि भए कुनै तागेरा निङ्वाभुमाङ, मिङमाङसिमाङ, मिङको खाँसिमाङ म क्षमा माग्न चाहन्छु। आजभन्दा 140 वर्ष अगाडि नोभेम्बर 10, 1885 अर्थात् 1942 साल कार्तिक 25 गते पूर्व नेपालको चुचिनाम्बामा एक गरिब परिवारमा जन्मनु भएको थियो एक बालक। पिता जगन्नाथ लिङ्देन र माता हंसमती बेगा लिङ्देनको कोखबाट जन्म लिएको सो बालक उहाँहरूको तेस्रो सन्तान हुनुहुन्थ्यो। उहाँको जन्मपछि उहाँको कठिन जीवन अगाडि बढेको थियो। उहाँ जन्मिएको केही साल पश्चात अशक्त उहाँको आमा हंसमती लिङ्देनको निधन भएको हुँदा उहाँले प्रायः जसो आमाको दुध होइन, बाख्राको दुधको भरमा आफ्नो बाल्य अवस्था बिताउनु परेको थियो। यसरी आफ्नो बाल्य जीवन बिताउँदै जाँदा उहाँले धेरै ठन्डर, धेरै दुःखहरू पाउनु भएको थियो। उहाँको दुःखहरूलाई हामीले मनन गर्नुपर्दा सोच्न सक्दैनौँ। ती बालक थिए नरध्वज लिङ्देन। यसरी नरध्वज लिङ्देनज्यूको दाईहरू धेरै बितेको कारण तत्कालीन समय अनुसार दीर्घायुको कामना गर्दै नरध्वज लिङ्देनज्यूलाई हातमा फलामको चुरा अर्थात् कल्ली लगाइदिएको थियो। त्यो भनेको दीर्घायुको प्रतीक मानिने गर्दथ्यो त्यस समय। हातमा फलामको चुरा अर्थात् कल्ली लगाएको कारण नरध्वज लिङ्देन उहाँलाई गाउँमा प्राय मान्छेहरूले फलाम सिंह पनि भन्ने गरिन्थ्यो। नरध्वज अर्थात् फलाम सिंह आफ्नो आमा अनि गरिब परिवार, आमा नभएको साथसाथै गरिब परिवारमा जन्मिएको हुनाले धेरै दुःखहरू खेप्नु परेको थियो। यो कुरालाई मध्यनजर गर्दै पिता जगनध्वज लिङ्देनले दोस्रो विवाह गर्नुभयो, मेरो छोराछोरीलाई केही राहत मिल्छ कि भनेर। अतः दोस्रो विवाह गरे बापत फलामसिंह अर्थात् नरध्वज लिङ्देनज्यूले केही राहत प्राप्त भएको थियो।
सानीमा आफ्नो साथमा भए पनि उहाँले कठिन दिनहरू, दुःखका दिनहरू यथावत नै थियो। तसर्थ बिस्तारै फलामसिंह हिँड्न थाले। उनको बाल्यकाल निकै नै कष्टकरमय थियो। पहाडको उकालो ओह्रालो, मेलापात, गाई भैँसी हेरचाह उहाँको दैनिकी थियो।
सानैदेखि उनी एक होनहार बालक थिए। बाल्यकालको कठिन परिस्थितिले उनलाई जीवनको सत्य तथ्य स्वीकार गरी प्रकृति सृजनालाई झन नजिकबाट बुझ्ने अवसर प्राप्त भयो। 8 वर्षको हुँदा नै
हत्या हिंसा गर्न नहुने, नारीलाई सम्मान गर्नुपर्दछ, आफ्नो कुल देवताको पवित्र हृदयले पूजा गर्नुपर्दछ, मासु मदिरा जाँड रक्सी सेवन गर्नु हुँदैन जस्ता जीवन उपयोगी ज्ञानको वकालत गर्ने उहाँको स्वभाव थियो। समय बित्दै थियो। उनका बाह्र सानीमा पनि लामो समय उनको साथमा रहेन। दैवको लेखा बाह्र सानीमाहरू पनि एक पछि एक गर्दै बिते। त्यसपछि उनले आफ्नो काका काकीकोमा शरण लिन पुगे। तर काका काकीको घरमा लामो समय उहाँ टिक्न सकेन, किनभने नरध्वज लिङ्देन अर्थात् फलामसिंह अहिंसावादी शाकाहारी हुनुहुन्थ्यो भने काका काकी शाकाहारी हुनुहुन्न थियो। तसर्थ काका काकीको घरमा पनि उहाँ लामो समय बस्न सक्नु भएन। आफै सकि नसकी पकाएर खाने गर्न थाल्नुभयो। काका काकीले यो सबै देखेर उहाँलाई उहाँले पाउने अंश छुट्याएर छुट्टै राखिदिएको थियो। यद्यपि कमाइ गरेर, मेलापात गरेर, खेताला गरेर आफ्नो जीवनलाई अगाडि बढाइराख्नु भएको थियो। गाउँघरका अरू युवाहरू विदेश जाने आउने गर्दथ्यो। त्यस समय केही समकालीन साथीहरूले गुरुको अवस्था देखेर विदेश जाउँ भन्न थाले। विदेशमा गयो भने केही सुख प्राप्त हुन्छ, योभन्दा अलिक राम्रो जीवन बिताउन सकिन्छ भनी गुरुलाई सुझाव दिन थाले, अनुरोध गर्न थाले र 1960 सालमा भारत चीन क्षेत्र नादोमा पुगे गुरु, जहाँ अङ्ग्रेजहरूले हिउँ काटेर बाटो बनाउने गरिरहेका थिए। त्यहाँ दिनरात एक सामान्य कर्मचारी भएर काम गरे। केही वर्ष काम गरेपछि उनी आफ्नो गाउँ चुचिनाममा फर्किए। गाउँ आएपछि फेरि उनको जीवन पहिलाको जस्तै भयो, अर्थात् बित्न थाल्यो। कठिन साथ जीवन बिताइरहेको खबर उहाँको माइला दाइले, जो ब्रिटिस गोर्खा अन्तर्गत बर्मामा सैनिक जीवन बिताइरहेका थिए, उहाँको कानमा पुगे। तत्पश्चात उहाँको मालदाइले उहाँलाई बर्मामा आउन भनी खबर पठाए आफ्नो नम्बरी साथीहरूलाई र नम्बरी साथीहरूको खबर बमोजिम उहाँ बर्मा जान स्वीकार गरेर बर्मा पुगे। अब भने उहाँको जीवनले छुट्टै मोड लिने तयारी गरिरहेको थियो। धेरै वर्षपछि आफ्नो मालदाइलाई भेटेको बेला उहाँ यति खुसी हुनुहुन्थ्यो, सायद त्यति खुसी उहाँले जीवनमा पाउनुभएको थिएन होला। तर मालदाइले आफ्नो साथीलाई थाहै नदिई गोर्खा सैनिकमा भर्ती गराउने रणनीति लिनुभएको थियो र गराइसक्नु भएको थियो। भोलिपल्ट सैनिकहरूले, जो बर्मामा गोर्खा सैनिक थिए, उहाँहरूले उहाँलाई लगेर सैनिकको पोसाक दिए। त्यतिखेर उहाँ छक्क पर्नुभयो र भन्नुभयो, म सैनिकमा भर्ती हुन इच्छुक छुइनँ। तर उहाँलाई त्यो पल्टनमा के भनियो भन्दाखेरि अब एकचोटि भर्ती भएपछि तपाईँ काम गर्नै पर्छ। यो सुनेपछि उहाँले केही दिन, केही साल पश्चात केही बनावटी कुरा राखेर म राजीनामा दिन्छु भन्ठानी विक्रम सम्वत 1964 सालमा 22 वर्षको कलिलै उमेरमा उहाँ ब्रिटिस गोर्खामा सैनिकको रूपमा भर्ती भए। गोर्खा सैनिक उहाँको इच्छा विपरीत भर्ती भएको थियो, किनभने उहाँ अहिंसावादी हुनुहुन्थ्यो, हिंसा गर्नु हुँदैन भन्ने थियो। जे होस्, एकचोटि भर्ती भयो, कुनै दिन कुनै बहानामा राजीनामा दिएर निस्कन्छु भन्ने उहाँको अठोटले गर्दा उहाँ सैनिक जीवन बिताउन बाध्य भए, जो उहाँको इच्छा विपरीत थियो। जे भए पनि समय बित्दै थियो। उहाँले हरेक दिन हरेक रात ध्यान र साधनामा लिप्त भई पल्टनमा उहाँलाई सबैले उहाँको ध्यान अनि साधना देखेर ध्यानी भनेर पनि बोलाउने गर्थ्यो। ध्यानी उहाँको उपनाम बन्न पुग्यो, किनभने दैनिकी उहाँ ध्यान गरेर बस्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो। 1970 सालमा एक दिन बर्माको एरावती नदी किनारमा नुहाउन गएको बेला उहाँको भेट शशिधर स्वामीको चेलासँग भएको थियो। तपाईँलाई थाहा होला, स्वामी शशिधरको चेलासँग 1970 सालका हो यो। उहाँलाई देखेपछि शशिधरका चेलाले चिनिहाले, उहाँ ध्यानी हो, उहाँ साधकी हुनुहुन्छ। त्यसपछि महात्मा गुरुले उनलाई वेदान्तको शिक्षा दिए। अध्यात्ममा ज्ञान भएकोले गुरुले छोटो समयमै वेदान्तको ज्ञानलाई छिचोल्न सफल भए। त्यसपछि महात्मा गुरुले नरध्वज, फलान सिंह र ध्यानी नाम परिवर्तन गरेर आज हामी गर्वको साथ किराँतीको सन्तान भनिरहेका छौँ, फागुनन्द राखिदिनु भएको थियो। फागुनन्द महात्मा उहाँले राखिदिनु भएको हो। यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। गुरुले सैनिक जीवन बिताइरहँदा पनि राम्रो काम गर्नुभएको थियो। त्यसैले उहाँलाई नायक, लेस नायक हुँदै हवलदारसम्म बढुवा गर्नुभएको थियो। 1981 सालमा सुरु भएको प्रथम विश्वयुद्धमा उहाँ नराम्ररी फस्नु भएको थियो। गुरुलाई एक सेक्सनको कमान्डर बनाएको थियो। अहिंसावादी गुरु त्यस समय युद्धको भयावह अवस्था देखेर धेरै विचलित हुनुभएको थियो। युद्धको त्यो भुमरीमा यसरी फस्नुभयो। तसर्थ प्रथम विश्वयुद्ध समाप्तिसँगै अन्तसँगै उहाँले सैनिक जीवनमा राजीनामा दिएर आफ्नो गाउँ फर्किए। गुरुले 8 वर्ष सैनिक जीवन बिताएपछि आफ्नो गाउँ फर्किएर मानव सृष्टि, धर्म कर्म, आध्यात्मिक चिन्तनतर्फ लागि परे र विभिन्न धर्म ग्रन्थ अध्ययन गर्न थाले। 2077 सालमा नेपाल र भारतको विभिन्न तीर्थस्थलहरूको भ्रमण गरे। यसरी उनी धार्मिक गुरुको रूपमा विभिन्न देशहरूमा, विभिन्न ठाउँहरूमा परिचित बन्न अनि लोकप्रिय बन्न थाले। 2088 साल वैशाख 24 गते तत्कालीन 10 लिम्बुवान र 17 तुम्का किराँती समुदायहरूलाई पाँच थरको लोप्रेकोटीमा भेला हुन आह्वान गर्नुभयो। सोही भेलामा आफ्नो धर्मबाट हामी टाढा छौँ, जाँड रक्सी खाएर हामी हाम्रो दिमागलाई भ्रष्ट बनाइरहेका छौँ। हामीले थेग्नै नसक्ने गरी रीतिरिवाज खाएर हामी विकृतिमा फसिरहेका छौँ भनी गुरुले लामो माङ वचन दिनुभएको थियो, अर्थात् प्रवचन व्यक्त गर्नुभएको थियो। र यसरी नै किराँत धर्म जो मरिसकेको जस्तो देखिन्थ्यो, त्यो अगाडि बढ्न पुगे। यसरी नै किराँत धर्मको प्रचार प्रसार हुन थाल्यो। र यसरी नै प्रचार प्रसार गर्दै जाँदा गुरुले धेरै अन्य राजनीतिक कष्टहरू पनि खेप्नु परेको कथाहरू छ, जुन सत्य छ। तर मैले यो भन्नुपर्दा लामो हुन्छ। यसरी नै हामीलाई हाम्रो किराँत धर्मको दर्शन दिनुभएको थियो। हाम्रो एक महान किराँत धर्म दर्शनदाता मुइङमाङ सेमाङ फगुनन्द लिङ्देन सेङ्घाङ अप्रिल 4, 1949 सालमा उहाँको